नमस्कार साथीहरू, म विनोद राणाको तर्फदेखि आज यो मासु खान मन लागेर यो मासु पसलमा आएका छौँ। यो खास भन्ने भने यो हड्डी नभएको उसलाई मासुलाई ठुलो खसी भन्दो रहेछ। यो आज पार्टी खान मन लागेर ठुलो खसीको मासु लगेर जाँदैछौँ। फटाफट पकाएर गएर साथीहरू मिलेर पार्टी खाने हो आज। ल फटाफट अदुवा, लसुन, टमाटर फटाफट काटिहालौँ। सलादको लागि काँक्रा पनि छ, सलाद पनि काटिहालौँ र मिलाएर राखौँ, चट्ट मिलाएर राखौँ, खाँदाखेरि स्वाद आउँछ। ल मिलाएर राख्नु स्याङ्जाली भाइ। अब भने मासुको पालो आयो। अब मासुको भाँडोमा हाल्ने, रुवाई रुवाई भुट्ने, अलि चाँड चाँडो पकाउने, खाने भन्नाले मजासँग पकाउन पर्यो, यो चाम्रो हुन्छ, त्यही कारणले मजाले पकाउने हो। एकछिनमै पाक्ने तरिकाले मजाले पकाउने, चाँडो चाँडो खाने। हामीलाई उता खम्माहरूले कुरेर बसेको छ, र मजाले पकाउने हाल्नुहोस्, ग्वाम अलिक फास्ट हाल्नु, फास्ट चलाउनुहोस्, फास्ट तरिकाले उतार्ने। अब एकछिनपछि उत्रिहाल्छ, धेरै बेर लाग्दैन पाक्न। एकदम ग्यास पनि ठुलो बनाएर पाक्दैछ। अब एकैछिनमा उतारिहाल्ने। ल अब चलाउने क्रम हुँदैछ। एकछिन कलर पनि अलिक अर्कै आइसकेको छ, खाम खाम जस्तो भइसकेको छ। कलर एकदम राम्रो, बास्ना एकदम हरर गर्दै बास्ना आएको छ। अब हेर्नुहोस्, अब चाहिँ ढाकियो। अब यो उतार्ने बेला भयो है, उतार्ने। अब पाकिसक्यो, एकदम गल्यो, अब पाकिसक्यो, उत्रियो, उत्रियो। ल भुइँमा पनि त्यहाँ नराख्ने। अब ल क्या दामी ग्रेभी बनेको, चिउरा हालेर खानालाई एकदम ग्रेभी राम्रो बनेको छ। यो सित्तन हो, खम्बाको लागि सित्तन हो यो, एकदम राम्रो बन्छ है यो। अब भाग बाँड्दै हो, 10-12 ठाउँमा भाग बाँड्न लागि हुनुहुन्छ उहाँ स्याङ्जाली भाइले। चिउरा हो त्यो, सेतो सेतो चिउरा हो, त्यो हड्डी नभएको ठुलो खसीको मासु हो, बिना हड्डीवाला। अब भाग बाँडेर भ्याइनै लाग्यो। अब चाहिँ मुखमा बोझो हाल्ने बेला बेला हुनको लागेको छ। हामीलाई सबै थोक तयारी भइसकेको छ, देख्न सक्नुहुन्छ। सबै थोक तयारी भन्छ, भाग पनि ठुल्ठुलै देखियो, सित्तन हो। अब बुझो हाल्न बाँकी छ, मुखमा बुझो हाल्न बाँकी छ भने त्यहाँ पनि चिया सिया पनि हाल्ने रहेछ, गिलासमा हालिसकेको छ। अब सुरुवात हुँदैछ, चिउरा खाने चिउरा, भुजा खाने भुजा। ल
ऊ त्यो प्लास्टिकको भने ग्रिन टी हो, ग्रिन टी को लागि यो सित्तन हो, थालमा प्लास्टिकको थालमा भएको सित्तन हो त्यो ग्रिन टीको लागि देख्न सक्नुहुन्छ। हर्क साम्पाङलाई जस्तो नसोच्नु होला।
यति भन्दै आजलाई बिदा माग्छु, फेरि भेटौँला। हस्त, नमस्ते।